लक्ष्मण सुनारको निर्देशनमा बनेको चलचित्र कल्लीको दुईवटा नयाँ पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति हेरफेर भएको छ। अब चलचित्र यही फागुन 1 गतेबाट प्रदर्शनमा आउनेछ। यसअघि चलचित्रको प्रदर्शन मिति चैत 29 गतेलाई तोकिएको थियो। चैतभन्दा अगाडि चलचित्रको प्रदर्शन मिति यसै वर्षको कार्तिक 21 गतेलाई तय गरिएको थियो। तर चलचित्र छायाङ्कनमा जान ढिलाइ भएपछि चलचित्रको प्रदर्शन मिति हेरफेर भएको हो। नयाँ प्रदर्शन मिति सहित सार्वजनिक भएको दुईवटा पोस्टरमा चलचित्रका 6 जना मुख्य कलाकारहरूलाई प्रस्तुत गरिएको छ। पोस्टर हेर्दा चलचित्र कल्ली पौराणिक कथामा आधारित रहेर बनेको अनुमान गर्न सकिन्छ। एक पोस्टरमा सौगातले रगत लागेको भालाले कसैमाथि आक्रमण गर्न खोजेको देखिन्छ। क्रुद्ध मुद्रामा देखेका उनको पृष्ठभूमिमा बाघको दृश्य पनि छ। दोस्रो पोस्टरमा भने सौगातको बिल्कुलै फरक रूप देखाइएको छ। शिरमा फेटा बाँधेका उनको गलामा विभिन्न थरीका माला झुन्डिएका छन्। महिलाले जसरी नाकमा बुलाकी र निधारमा रातो टीका लगाएका छन्, उनी जिब्रो निकालेर अनौठो हावभावमा प्रस्तुत भएका छन्। सार्वजनिक दुई पोस्टरमा सौगातलाई जुन रूपमा देखिएको छ, यसले चलचित्रमा उनको चरित्र प्रभावशाली रहेको देखाउँछ। दोस्रो पोस्टरमा सौगातसँगै बेनिसा हमाल, उत्तम प्रधान, नाजिर हुसेन, अर्पण थापा, लक्ष्मण सुनार, सुलक्षण भारती पनि चित्रित छन्। बेनिसा कर्णाली भेगकी महिलाको रूपमा देखिएकी छिन्। उनको अनुहारमा पीडाको भाव देखिन्छ। उत्तम प्रधान बन्दुक ताकेको अवस्थामा प्रस्तुत छन् भने नाजिर र अर्पणलाई गम्भीर भावमा देख्न सकिन्छ। दुई पोस्टरले चलचित्रमा पात्रहरूको चरित्र चित्रण बलियो रहेको सङ्केत गर्छ। कल्लीका प्रस्तुतकर्ता किरण नेपाली रहेका छन् भने चलचित्रमा वर्षा राउत, बेगम नेपाली, विनोद न्यौपाने, रिया राई, प्रियाना आचार्य, अर्जुन गुरुङ लगायत कलाकारको अभिनय रहेको छ। निशाल पौडेलको छायाङ्कन रहेको चलचित्रमा महेश दवाडीको लेखन रहेको छ।